हेलो एभ्रिवान, हामीले अगाडिको क्लासमा ब्याङ्कको सकाएका छौँ है, ब्याङ्क एन्ड मोनिटरी पोलिसी भनेर। अबको क्लासमा, आजको क्लासमा चाहिँ हामीले गभर्मेन्ट फाइनेन्सको कन्सेप्ट र गभर्मेन्ट फाइनेन्सभित्र के के पर्ने रहेछन् अनि यसलाई अब कसरी क्लासिफाई गरेको छ भन्ने कुराहरू हेर्दै हेर्दै यो च्याप्टरको चाहिँ लगभग लगभग आज सक्छौँ है त। ओके, गभर्मेन्ट फाइनेन्सलाई चाहिँ भनेको नर्मली पब्लिक फाइनेन्स पनि भनिन्छ है। Government finance is also known as public finance. यो चाहिँ गभर्मेन्टको एज वेल एज पब्लिकको भन्ने कुरा पनि बुझ्दा भयो है त। यसको मिनिङ चाहिँ के त भन्दाखेरि चाहिँ it is a science that studies the, अब यसको मेजर पार्ट भनेको चाहिँ इन्कम र एक्सपेन्डिचर अफ गभर्मेन्टलाई नै हेर्ने हो है त। त्यो भने पछाडि चाहिँ पब्लिक अथोरिटिज भनेको गभर्मेन्ट अर्गनाइजेसनहरू भन्न खोजेको है। अब के बुझ्न पर्यो गभर्मेन्ट फाइनेन्स भन्नाले भन्दाखेरि चाहिँ इन्कम र एक्सपेन्डिचरको चाहिँ के रहेछ भन्दाखेरि स्टडी रहेछ, तर कसको हो भन्दाखेरि चाहिँ गभर्मेन्टको भन्ने कुरा बुझ्नु पर्यो है त। It means a science that studies about the income and expenditure of public authorities or government, that is known as public finance भन्ने कुरा बुझ्नु पर्यो है। अनि पब्लिक फाइनेन्समा चाहिँ भनेको के के पर्छ भन्दाखेरि यसमा चाहिँ भनेको अब क्लासिफाई गरेको हुन्छ है। क्लासिफिकेसन एउटा हामीले हेर्न पर्यो गभर्मेन्ट एक्सपेन्डिचरको। गभर्मेन्ट यहाँनिर इन्कम र एक्सपेन्डिचर भनेको छ नि त हामीले होइन। अनि इन्कम भनेको चाहिँ अब गभर्मेन्टको इन्कम भनेको रेभेन्यू भयो, त्यो भनेको पब्लिक रेभेन्यू भयो। यसका सोर्सेसहरू के के हुन् त, यसलाई कसरी क्लासिफाई गरिएको छ। अनि त्यस पछाडि भनेको चाहिँ पब्लिक डेट भनेको चाहिँ पब्लिक बरोइङ भन्छ। अनि त्यहाँबाट फाइनेन्सियल एडमिनिस्ट्रेसनहरू चलाउनको लागि, इकोनोमिक स्टेबिलिटीहरू चाहिँ मेन्टेन गर्नको लागि चाहिँ यो कुराहरू चाहिँ युज हुन्छ भन्ने कुरा हो। भनेपछि यो च्याप्टरमा कभर हुने कुराहरू के के रहेछ त भन्दाखेरि एउटा के हुन्छ, गभर्मेन्टको एक्सपेन्डिचर कभर हुन्छ हाम्रो। दोस्रो केसमा के हुन्छ त, गभर्मेन्टको रेभेन्यूको पार्टलाई कभर हुन्छ। अनि यो रेभेन्यूमा सोर्सेसहरू पनि पर्छ है त। त्यसपछि हामीले यसमा ट्याक्सको कुरा पढ्छौँ, यो डाइरेक्ट एन्ड इन्डाइरेक्ट भनेर, इन्डाइरेक्ट प्लस डाइरेक्ट। अनि फोर्थमा भनेको चाहिँ यसमा ट्याक्सकै कुरा छ, क्यानन अफ ट्याक्सेसन भनेर, क्यानन अफ ट्याक्सेसन यो भनेको चाहिँ qualities of a good tax system पनि भनिन्छ यसलाई। त्यस पछाडि भनेको अर्को भनेको चाहिँ गभर्मेन्ट बजेटको कुरो छ यहाँनिर, गभर्मेन्ट बजेट। त्यही सँगसँगै फेरि के छ त, गभर्मेन्ट बरोइङ, पब्लिक बरोइङ भन्ने कुराहरू पनि छ है त। त्यो हुँदाखेरि चाहिँ अब यो च्याप्टरमा चाहिँ हामीले केबाट स्टार्ट गर्छौँ भन्दाखेरि चाहिँ पब्लिक फाइनेन्सको फर्स्टमा इम्पोर्टेन्स अथवा यसको चाहिँ महत्त्व के छ त भन्ने कुरा हेर्छौँ है त। फर्स्ट अफ अल के को लागि चाहिन्छ त गभर्मेन्ट फाइनेन्स भन्दाखेरि चाहिँ इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस। यो गभर्मेन्ट फाइनेन्सको थ्रुबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ कुनै पनि कन्ट्रीको गभर्मेन्टले चाहिँ भनेको के के कुरामा एक्सपेन्डिचर गर्दो रहेछ अनि त्यसको एक्सपेन्डिचर कभर गर्ने, रेभेन्यू जेनेरेट गर्ने सोर्सेसहरू के के रहेछ भन्ने कुरा हामीलाई थाहा पाए पछाडि चाहिँ भएका रिसोर्सहरूलाई चाहिँ कसरी म्याक्सिमम् युटिलाइज गर्न सकिन्छ विथ मिनिमल वेस्टेज अथवा मिनिमम कस्टमा भन्ने कुरा चाहिँ भनेको यसले सिकाउँछ। That is known as allocation of resources. Next one is maintenance of economic stability. Economic stability भनेको कन्ट्रीमा चाहिँ भनेको इकोनोमिक ग्रोथ चाहिँ भनेको स्मुथली गर्न पर्यो एउटा। अर्को भनेको इकोनोमिक एक्टिभिटिजहरू चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ, त्यो फ्लक्चुएसनलाई चाहिँ के गर्ने, मेन्टेन गर्ने। लाइक अब नर्मल इक्जाम्पलको लागि हामीले के गरौँ भन्दाखेरि एउटा इकोनोमिक स्टेबिलिटीभित्रको के हुन्छ त भन्दाखेरि चाहिँ प्राइसलाई लिउँ है त। प्राइस स्टेबिलिटीको कुरा हेरौँ है त इक्जाम्पलको लागि। प्राइस स्टेबिलिटी, अब यो प्राइस स्टेबिलिटी भनेको दुईवटा पार्टमा हेर्न सकिन्छ। एउटा के हुन्छ त, इन्फ्लेसनको टाइम हुन्छ, जहाँनिर चाहिँ के हुन्छ, रेगुलरली गुड्स एन्ड सर्भिसेसको चाहिँ प्राइस के हुन्छ, बढिरहेको हुन्छ। यस्तो केसमा के गर्छ गभर्मेन्टले भन्दाखेरि चाहिँ कन्ट्राक्सनरी फिस्कल पोलिसी चाहिँ एडप्ट गरेर चाहिँ भनेको ट्याक्स रेट के गरिदिन्छ, ट्याक्स रेट चाहिँ हाई गरिदिन्छ, ट्याक्स रेट बढाइदिन्छ। गभर्मेन्टको के गर्छ, स्पेन्डिङहरू चाहिँ गभर्मेन्टको एक्सपेन्डिचर के गर्छ त, रिड्युस गरिदिन्छ। जसको कारणले चाहिँ के हुन्छ, मान्छेहरूको चाहिँ पर्चेजिङ क्यापासिटी के हुन्छ, रिड्युस हुन्छ है त। पर्चेजिङ क्यापासिटी रिड्युस भए पछाडि उनीहरूले डिमान्ड कम गर्छ, डिमान्ड कम गरेर चाहिँ गुड्स एन्ड सर्भिसेसको प्राइस के हुन्छ, बिस्तारै बिस्तारै स्टेसनरी ठाउँमा आएर चाहिँ भनेको लेभलमा आएर चाहिँ स्टेसनरी पोजिसनमा बस्छ। त्यसरी चाहिँ प्राइस स्टेबिलिटी मेन्टेन गर्न सकिन्छ। अब इन्फ्लेसनको अपोजिट के हुन्छ, डिफ्लेसन। डिफ्लेसनको टाइममा के गर्छ, ट्याक्स रेट चाहिँ के गर्छ, घटाइदिन्छ, गभर्मेन्ट स्पेन्डिङ बढाइदिन्छ, इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू पनि के गर्छ त, बढाउँछ। जसको कारणले चाहिँ के हुन्छ त, रिसेसनरी फेज, डिफ्लेसनको फेज चाहिँ भनेको कभर भएर कहाँ पुग्छ त, नर्मल सिचुएसनमा पुग्छ है त। अनि गुड्स एन्ड सर्भिसेस डेभलप गर्ने काम भयो अर्को भनेको गभर्मेन्टको capital formation in the country.
त्यसपछि भनेको redistribution of income and wealth। यो माथिको पोइन्ट्सहरू चाहिँ त्यति धेरै धेरै नै सजिलो छ। यो गुड्स एन्ड सर्भिसेस आफै प्रड्युस गर्ने, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, त्यहाँबाट क्यापिटल फर्मेसन गर्ने कन्ट्रीमा, त्यो भनेको चाहिँ रेभेन्यूहरू जेनेरेट गरेर चाहिँ भनेको अनि नेक्स्ट नेक्स्ट इयरको लागि बजेटहरू चाहिँ इस्टाब्लिस गर्ने, त्यो भनेको क्यापिटल फर्मेसन हुन पर्ने भयो। Redistribution of income and wealth भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब हाम्रो सोसाइटीमा जुनसुकै सोसाइटीमा पनि के हुन्छ, एउटा भनेको रिच पिपलको के हुन्छ, ग्रुप हुन्छ, अर्को के हुन्छ, पुवरको के हुन्छ, ग्रुप हुन्छ है त। यो बिचको ग्यापलाई भनेको के भन्छ? यो ग्यापलाई चाहिँ भनेको ग्याप भनेको चाहिँ के हो त? इकोनोमिक इनइक्वालिटी भन्छ है त। रिच र पुवर बिचको ग्याप भनेको चाहिँ के हो त? Economic inequality. यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ अनि भन्दाखेरि चाहिँ रिचबाट के गर्ने भन्दाखेरि चाहिँ ट्याक्स के गर्ने, बेसी कलेक्ट गर्ने, ट्याक्स कलेक्सन गर्ने योबाट। अनि पुवरलाई के गर्ने त भन्दाखेरि चाहिँ सब्सिडिज प्रोभाइड गर्ने। यो भनेको ट्याक्सहरू फ्री गरिदिने, अनि गुड्स एन्ड सर्भिसेसहरू पर्चेस गर्नको लागि चाहिँ इन्करेज गर्ने, कहीँनिर गएर काम गर्नको लागि चाहिँ इन्करेज गर्ने। अनि रिचबाट चाहिँ भनेको धेरै ट्याक्स कलेक्ट गरेर पुवरलाई डिस्ट्रिब्युट गर्यो भने त्यहाँनिर के हुने भयो त? यो ग्याप के हुन्छ, केही हदसम्म चाहिँ के हुन्छ, कम हुन्छ। That is known as reducing economic inequality through redistribution of income and wealth. Next one is efficient mobilization of resources. यो वानको पोइन्ट र सिक्सको पोइन्ट सिमिलर खालको भयो, उस्तै उस्तै लेख्दा हुन्छ। त्यसपछि भनेको डेमोक्रेटिक प्लानिङ। कन्ट्रीमा चाहिँ भनेको चाहिँ अब डेमोक्रेसी कसरी मेन्टेन गर्ने होइन, सबैलाई सँगै कसरी लिएर जाने भन्ने खालको प्लानिङहरूमा पनि हामीलाई के चाहिन्छ? बजेट चाहिन्छ। बजेट भनेको गभर्मेन्ट फाइनेन्सको एउटा के हो त? पार्ट हो है त, एउटा टुल हो फिस्कल पोलिसीको, त्यसले चाहिँ भनेको सपोर्ट गर्छ। अनि यी सबै कुराहरू मेन्टेन भइसकेपछि लास्टमा के हुन्छ त? इकोनोमिक डेभलपमेन्ट हुन्छ। इकोनोमिक ग्रोथ भनेको चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ पर्टिकुलर सेक्टरको चाहिँ प्रोडक्सन क्यापासिटी इन्क्रिज भयो भने त्यसलाई हामीले इकोनोमिक ग्रोथ भन्छौँ। तर ओभरअल कन्ट्रीको चाहिँ भनेको हरेक सेक्टरमा चाहिँ भनेको इकोनोमिक ग्रोथ अचिभ भइरहेको छ भने त्यसलाई चाहिँ भनेको हामीले के भन्छौँ त? इकोनोमिक डेभलपमेन्ट भन्छौँ, जुन चाहिँ हामीले अचिभ गर्नको लागि चाहिँ सजिलो हुन्छ है त। अनि गभर्मेन्ट फाइनेन्सको मेजर कन्सेप्ट भनेको एउटा के हो? गभर्मेन्ट एक्सपेन्डिचर एउटा पार्टमा हुन्छ, अर्को पार्टमा के हुन्छ? गभर्मेन्टको इन्कम हुन्छ है त। फर्स्टमा एक्सपेन्डिचरलाई हेरौँ। गभर्मेन्ट एक्सपेन्डिचर भनेको चाहिँ कुनै पनि कन्ट्रीको एउटा गभर्मेन्टले चाहिँ भनेको आफ्नो पब्लिक अथोरिटिजहरू अथवा पब्लिक एडमिनिस्ट्रेसनहरू, पब्लिक अफिसेसहरूमा चाहिँ भनेको गरेको खर्च। कुनै पनि सेन्ट्रल लेभलमा, अब नेपाल भनेको फेडरल सिस्टम छ, त्यो भएपछि तिनवटा स्टेट अफ गभर्मेन्ट छ है त। एउटा सेन्ट्रल गभर्मेन्ट छ, एउटा स्टेट गभर्मेन्ट छ, एउटा के छ त भन्दाखेरि लोकल लेभल गभर्मेन्ट छ। यो तिनटै गभर्मेन्टको चाहिँ भनेको पब्लिक अथोरिटिजहरूमा गरिने खर्च भनेको चाहिँ that is known as government expenditure. It is broadly classified into two types है त। दुईवटा टाइप्स हुन्छ यसको पनि, एउटा भनेको रिकरेन्ट हुन्छ, अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ डेभलपमेन्ट भनेर हुन्छ है त। अनि यसको पहिला यसको टाइप्समा जाउँ। रिकरेन्ट भनेको चाहिँ रेगुलरली रिपिट भइराख्ने खालका है त। जस्तै कन्स्टिट्युसनल अर्गानमा गरिने खर्च भयो भनेको कन्स्टिट्युसनल अर्गान्सहरू भयो, अनि जेनरल एडमिनिस्ट्रेसनहरू भयो। यसमा भनेको चाहिँ अब के गर्नुपर्ने हुन्छ, त्यहाँ सर्टेन इम्प्लोइजहरू चाहिँ गभर्मेन्टले के गरेको हुन्छ, खटाएको हुन्छ, तिनीहरूलाई पे गर्नु पऱ्यो, रेमुनरेसनहरू पे गर्नु पऱ्यो, अनि त्यहाँबाट बोनसेसहरू दिनु पऱ्यो होइन। यो अफिसेसहरूमा गरिने खालका खर्चहरू भनेका चाहिँ के हुन्छ, हाम्रा रिकरेन्ट एक्सपेन्डिचर भयो, जुन चाहिँ भनेको रिपिट भइरहन्छ विकली बेसिसमा, डेली बेसिसमा, मन्थली बेसिसमा हो। त्यो भनेका चाहिँ के हुन्छ, रिकरेन्ट एक्सपेन्डिचरका टाइप्सहरू भए होइन। अनि अर्को भनेको हाम्रो के हुन्छ, क्यापिटल एक्सपेन्डिचर अथवा यसलाई डेभलपमेन्ट एक्सपेन्डिचर पनि भन्छ है। यो चाहिँ भनेको सर्टेन टाइम पिरियडको लागि लङ टर्म भिजनसँग चाहिँ भनेको हामीले डेभलप गर्नको लागि, इन्फ्रास्ट्रक्चरल डेभलप गर्नको लागि गरिने खर्चहरू भनेका चाहिँ के हुन्छ, क्यापिटल एक्सपेन्डिचर भयो। अब यो दुइटैमा भनेको के छ, सिमिलर खालको पोइन्ट्सहरू लिएको छ, लाइक कन्स्टिट्युसनल अर्गन यहाँ पनि लिएको छ, यहाँ पनि लिएको छ, जेनरल एडमिनिस्ट्रेसन यहाँ पनि छ, अगाडिकोमा पनि छ। अब के नझुकिने भन्दाखेरि यो चाहिँ भनेको सर्ट ड्युरेसनको लागि गर्ने भयो रिकरेन्ट एक्सपेन्डिचरमा, स्यालेरी, अलाउन्सेस, त्यहाँबाट बोनसेसहरूको कुराहरूदेखि लिएर बेसिक फेसिलिटिजहरू भयो, भेहिकल फेसिलिटी, हाउसिङ फेसिलिटी, एकोमोडेसनहरू भयो होइन। यस्ता कुरा चाहिँ रिकरेन्टमा आउने भए। अब त्यहीसँग रिलेटेड कन्स्टिट्युसनल अर्गानको बिल्डिङ चाहिँ बनाउने भयो, त्यहाँसम्म पुग्ने बाटो बनाउने भयो, त्यहाँभित्रका फर्निचरहरू किनेर हाल्ने कुराहरू भयो, यस्ता चाहिँ केमा आउने भयो त, क्यापिटल एक्सपेन्डिचरमा आउने भयो। अनि गभर्मेन्टले चाहिँ एक्सपेन्डिचर किन गर्छ त भन्दाखेरि इम्पोर्टेन्स हो नि त त्यो भनेको होइन। किन गर्ने भन्दाखेरि ल एन्ड अर्डर मेन्टेन गर्नको लागि कन्ट्रीमा। अब उसले रेगुलर बेसिसमा चाहिँ भनेको आर्मिज, पुलिसहरू चाहिँ खटाएर चाहिँ भनेको ल एन्ड अर्डर मेन्टेन गरिरहेको हुन्छ, उनीहरू यतिकै त काम गर्दैन गभर्मेन्ट अर्गनाइजेसनहरूमा होइन। त्यहाँनिर सर्टेन अमाउन्ट उनीहरूलाई पे गर्नुपर्छ हो, त्यो भनेको चाहिँ गभर्मेन्ट एक्सपेन्डिचरमा पर्छ, जसको थ्रुबाट चाहिँ भनेको कन्ट्रीको चाहिँ भनेको ल एन्ड अर्डर मेन्टेन हुन्छ है त। Social and economic overheads.
सोसल वेलफेयरको ओभरहेडमा पनि उसले के गरेको हुन्छ, गभर्मेन्टले कहिलेकाहीँ के के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ अनइम्प्लोइमेन्ट अलाउन्सेसहरू प्रोभाइड गरिरहेको हुन्छ, त्यहाँबाट ओल्ड एज अलाउन्सेसहरू प्रोभाइड गरिरहेको हुन्छ। यस्ता कुराहरू भनेको चाहिँ सोसल वेलफेयरको केसमा आउने भए। अनि इकोनोमिक ओभरहेड भनेको चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बुस्ट गर्नको लागि चाहिँ गभर्मेन्टले के गरिरहेको हुन्छ त, खर्च गरिरहेको हुन्छ। त्यो भनेको इकोनोमिक ओभरहेड्सहरूमा आउने भयो है त। Next one is natural resource utilization. अब रिसोर्सेसहरू त कति छ नेप्लिज कन्टेक्समा होइन, त्योमध्ये पनि सबभन्दा बेसी पोटेन्सियालिटी भएको रिसोर्स भनेको चाहिँ के हो त हाम्रो हाइड्रो पावर हो होइन। हो त्यो जेनेरेट गर्नको लागि चाहिँ अथवा अरू रिसोर्सेसहरूलाई युटिलाइज गरेर चाहिँ भनेको इकोनोमिक ग्रोथमा चाहिँ भनेको बुस्ट गर्नको लागि पनि के गरिदिन्छ त, गभर्मेन्ट एक्सपेन्डिचरको आवश्यकता पर्छ भन्ने कुरा हुन्छ। Next one is agriculture and industrial development. Agriculture सेक्टरलाई modernise गर्ने, एग्रिकल्चर गर्ने फार्मरहरूलाई चाहिँ के गर्ने, सस्तोमा लोन दिने, त्यो सँगसँगै भनेको एडभान्स टेक्नोलोजीहरू प्रोभाइड गर्ने, अनि त्यहाँबाट इन्स्टलमेन्टमा भनेको चाहिँ पर्चेस फेसिलिटीहरू प्रोभाइड गर्ने, जसको कारणले के हुन्छ, एग्रिकल्चरल ग्रोथ हुने भयो। एग्रिकल्चर प्रोडक्टिभिटी बढे पछाडि त्यही र मेटेरियल्सहरू कहाँ जान्छ त, इन्डस्ट्रीमा गएर फिनिस प्रडक्ट बन्छ, जसले गर्दा के हुन्छ त, agriculture as well as industrial सेक्टरको के हुन्छ त, डेभलपमेन्ट हुन्छ through government expenditure. Subsidies and grants. अब कति केसेसमा के हुन्छ भन्दाखेरि चाहिँ एक्सपोर्ट बेस्ड इन्डस्ट्रिजहरूलाई चाहिँ गभर्मेन्टले के गरेको हुन्छ, ट्याक्स फ्री गरिदिएको हुन्छ, that is known as subsidies. अनि कति केसेसमा के हुन्छ भन्दाखेरि चाहिँ यो एग्रिकल्चरसँग रिलेटेड भयो, अनि त्यहाँबाट एनिमल हस्बेन्ड्रीहरूसँग रिलेटेड भयो, त्यस्ता कुराहरूमा चाहिँ गभर्मेन्टले ग्रान्ट्सहरू पनि प्रोभाइड गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ मान्छेहरू के हुन्छ त, आफैले उत्पादन गर्नको लागि, आफैले प्रोडक्सन गर्नको लागि, अरूको लागि इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मोटिभेट भइरहेको हुन्छ, इन्करेज भइरहेको हुन्छ है त। Next one is provide administration services. अब गभर्मेन्ट अफिसेसहरूमा गयो भने हामीले यो एडमिनिस्ट्रेसन सर्भिसेसहरू पाउँछौँ। जस्तै नर्मल इक्जाम्पलको लागि भनेको चाहिँ अब यातायात विभाग गयौँ भने त्यहाँनिर पनि सरकारी कर्मचारीहरू हुन्छन्। हो त्यस्ता नर्मल फेसिलिटिजहरू चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ गभर्मेन्टले के गर्छ, त्यहाँनिर इम्प्लोइजहरू चाहिँ इन्भेस्ट गरेर चाहिँ इम्प्लोइजहरूलाई चाहिँ इम्प्लोइमेन्टको थ्रुबाट चाहिँ भनेको त्यहाँनिर के गरिरहेको हुन्छ त, एडमिनिस्ट्रेसन सर्भिस प्रोभाइड गरिरहेको हुन्छ जेनरल सिटिजनहरूलाई। Next one is balance growth. कन्ट्रीको के हुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा पार्ट चाहिँ भनेको डेभलप भएको हुन्छ, कुनै अर्को पार्ट चाहिँ डेभलप नभएको हुन्छ होइन। हो त्यस्तो खालको सबै सेक्टरको चाहिँ ओभरअल डेभलपमेन्टमा पनि गभर्मेन्ट एक्सपेन्डिचरको चाहिँ के हुन्छ त, ठुलो रोल प्ले हुन्छ है त। यो रिकरेन्टको मैले भनिहालेँ। रेगुलरली चाहिँ भनेको रिपिटेटिभ टर्ममा आउने खालका एक्सपेन्डिचरहरू चाहिँ रेगुलर एक्सपेन्डिचर हुन्, अनि वान्स इन अ टाइम है त, धेरै टाइममा एकचोटि सर्टेन ड्युरेसनको लागि गर्ने भनेका चाहिँ क्यापिटल एक्सपेन्डिचर भयो, लाइक बिल्डिङहरू बनाउने भयो, रोड बनाउने भयो होइन, अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू भयो, त्यस्ता कुरा चाहिँ क्यापिटल एक्सपेन्डिचरमा आउँछन् है त। नेक्स्ट वान is financing है त। यो पनि गभर्मेन्ट फाइनेन्सकै एउटा पार्ट भयो। तिनवटा एक्सपेन्डिचर मध्ये भनेको चाहिँ रिकरेन्ट र क्यापिटल भयो, दुईवटा भयो, अनि त्यस पछाडि भनेको फाइनेन्सिङ एक्सपेन्डिचर पनि हुन्छ, जसमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ भनेको लोन लिएको हुन्छ, कहिलेकाहीँ भनेको एक्सटर्नल लोन हुन्छ, इन्टरनल लोन हुन्छ। हो त्यो लोनहरूमा चाहिँ भनेको तिर्ने रिपेमेन्ट अफ गभर्मेन्ट डेप्ट्स, अनि त्यहाँबाट लोन इन्भेस्टमेन्टहरू भयो, अनि पब्लिक इन्टरप्राइजहरूमा गरेको खर्च भयो, इन्टरनल र एक्सटर्नल सेयरहरू, कन्ट्रीभित्रको सेयरहरू किन्ने, कन्ट्री बाहिरको सेयरहरू किन्ने, हो यस्ता यस्ता भनेको चाहिँ के हो त, फाइनेन्सियल एक्टिभिटिजसँग रिलेटेड एक्सपेन्डिचरहरू भयो, जुन चाहिँ भनेको फाइनेन्सिङ एक्सपेन्डिचर भनिन्छ त्यसलाई। Next one is tax. Okay, what is tax भन्दाखेरि चाहिँ कुनै पनि कन्ट्रीमा चाहिँ भनेको गभर्मेन्टले के गरिरहेको हुन्छ, सर्टेन फेसिलिटिजहरू प्रोभाइड गरिरहेको हुन्छ, जसको लागि चाहिँ उसले सर्टेन अमाउन्ट अफ के गर्छ त, सिटिजन्सबाट चाहिँ चार्जेसहरू लिइरहेको हुन्छ आफूले प्रोभाइड गरेको फेसिलिटिजको लागि अथवा सर्भिसेसको लागि। हो त्यो भनेको चाहिँ के हो त, त्यो अब्लिगेसन्स भनेको चाहिँ अथवा मोनेटरी चार्ज भनेको चाहिँ के हो त, गभर्मेन्टलाई पे गर्न पर्ने सिटिजन्सहरूले के को लागि भन्दाखेरि कन्ट्रीमा भएको रिसोर्सेसहरूलाई युटिलाइज गरे बाबतमा, that is known as tax. ट्याक्सको पनि के हुन्छ, एउटा के हुन्छ डाइरेक्ट ट्याक्स हुन्छ, अर्को के हुन्छ हामीसँग इन्डाइरेक्ट ट्याक्स हुन्छ। डाइरेक्ट ट्याक्स भनेको के त भन्दाखेरि अब यतापट्टि छ यसको डाइरेक्ट ट्याक्सको मिनिङ चाहिँ भनेको कुनै पनि व्यक्तिलाई लागेको ट्याक्स चाहिँ आफैले तिर्न पर्ने भयो, आफ्नै नामबाट तिर्नु पर्ने भयो, अरूलाई सिफ्ट गर्न मिलेन भने, अरूलाई तिर्न लाउन मिलेन भने त्यसलाई हामीले के भन्छौँ त, नर्मल्ली डाइरेक्ट ट्याक्स भन्छौँ। लाइक इक्जाम्पलको लागि के लिने भन्दाखेरि मैले कहीँनिर काम गरिरहेको छु, कहीँनिरबाट कुनै इन्स्टिच्युटबाट चाहिँ मैले इन्स्टिच्युटलाई सर्भिस प्रोभाइड गरेर त्यहाँनिरबाट स्यालेरी लिइरहेको छु भने मेरो नामको इन्कम ट्याक्स मैले आफै तिर्नु पऱ्यो, मेरो स्यालेरीबाट अटोमेटिकल्ली के हुन्छ डिडक्ट भएर आउँछ है त। हो त्यो चाहिँ एउटा के हो त डाइरेक्ट ट्याक्सको इक्जाम्पल भयो। ट्याक्सको बर्डन चाहिँ भनेको हामीले सिफ्ट गर्न मिल्दैन है त, यसको फिचर्स हामीलाई चाहिन्न। अब फिचर्स भनेको यो डेफिनेसनमा अलरेडी आइसकेको हुन्छ है त, यो burden can not be shifted, certainty भनेको अलरेडी थाहा हुन्छ। यो फिचर्सहरू चाहिँ पछि हामीले क्यानन अफ ट्याक्सेसन भनेर आउँछ, त्यहाँनिर क्यानन अफ ट्याक्सेसनमा चाहिँ पढ्छौँ है त।
Okay, next one is merits. अब डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्सबाट चाहिँ लङ क्वेसन आइरहेको हुन्छ जेनरली। त्यसमा चाहिँ के सोध्छ भन्दाखेरि explain direct tax and explain its merits and demerits भनिरहेको हुन्छ है त। यो डाइरेक्ट ट्याक्सको चाहिँ फर्स्ट भनेको चाहिँ इक्विटी र इक्वालिटी यसले के गर्छ, मेन्टेन गर्छ भन्ने कुरा हुन्छ। किन भन्दाखेरि डाइरेक्ट ट्याक्स भनेको के को बेसिसमा पे गर्न लगाइन्छ भन्दाखेरि चाहिँ ability to pay. Ability to pay भनेको के त भन्दाखेरि चाहिँ rich pay more and poor pay less. जसले बेसी इन्कम जेनेरेट गर्छ त्यसले के गर्छ त बेसी ट्याक्स तिर्न सक्छ, त्यो भएको कारणले उसले बेसी ट्याक्स तिर्न पर्छ। अनि रिचले बेसी र पुवरले कम तिर्यो भने के हुन्छ, रिचबाट कलेक्ट गरेको चाहिँ भनेको फेरि हामीले पुवरलाई रिडिस्ट्रिब्युट गर्न सक्यौँ, जसको थ्रुबाट चाहिँ के हुने भयो त इक्वालिटी मेन्टेन हुने भयो है त। Next one is economic in nature. Economic किन हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ, प्रिडिटरमाइन्ड हुन्छ है त। कति इन्कम जेनेरेट गर्ने, कति ट्याक्स कलेक्ट गर्ने अथवा कति ट्याक्स पे गर्ने। अनि कस्टम ड्युटी भन्ने अर्को एउटा टाइप हुन्छ डाइरेक्ट ट्याक्समै पर्छ पनि। ओके, लाइक एउटा इन्कम ट्याक्सको इक्जाम्पल लियौँ हामीले। इन्कम ट्याक्सको चाहिँ इक्जाम्पल लियौँ है त। इन्कम ट्याक्सको इक्जाम्पल लिँदाखेरि चाहिँ भनेको सर्टेन के हुन्छ यहाँनिर भन्दाखेरि ट्याक्सको बेसिसहरू हुन्छ। 1 लाखदेखि 0देखि 5 लाखसम्म कमाउनेले यति पर्सेन्टेज तिर्ने, 5देखि 7सम्मकोले यति तिर्ने, 7देखि 10सम्मकोले यति तिर्ने, 10 प्लसकोले 20सम्मकोले यति तिर्ने, त्यसपछि 20 लाखदेखि पनि प्लस छ भनेको एनुअल इन्कम हुन्छ भने यति तिर्ने भन्ने के हुन्छ, प्रिडिफाइन्ड हुन्छ। भनेपछि यसको लागि के गर्नु पर्ने त भन्दाखेरि छुट्टै खर्च गर्नुपर्ने हो ट्याक्स कलेक्ट गर्नको लागि, जसको थ्रुबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ट्याक्स बेसी कलेक्ट हुन्छ, खर्च कम हुन्छ। त्यो भएको कारणले यो के हुन्छ त economic in nature. Ensure certainty. तिर्ने मान्छेलाई के हुन्छ भन्दाखेरि प्रिभियसली इन्फर्म हुन्छ, अलरेडी थाहा हुन्छ मैले कहीँ काम गरिरहेको छु भने मैले कति रेन्जसम्मको चाहिँ मेरो इन्कम भयो भने कति मैले ट्याक्स तिर्ने भन्ने कुरा प्रिडिटरमाइन्ड हुन्छ, सर्टेन हुन्छ। त्यसले गरेर सर्टेन्टी इन्स्योर गर्छ भन्ने कुरा हुन्छ। Elastic in nature. Elastic in nature भनेको चाहिँ यसको चाहिँ ट्याक्स रेट चाहिँ के हुन्छ त भन्दाखेरि घटाउन बढाउन मिल्ने हुन्छ। गभर्मेन्टले चाहिँ इकोनोमिक सिचुएसन अनुसार चाहिँ के गर्न सक्छ त डाइरेक्ट ट्याक्सको चाहिँ भनेको रेट कहिलेकाहीँ डिक्रिज गरिदिन्छ, कहिलेकाहीँ चाहिँ भनेको इन्क्रिज गरिदिन्छ। हो, त्यो इन्क्रिज डिक्रिज गर्न मिल्यो भने त्यसलाई हामीले के भन्ने त इलास्टिक इन नेचर भन्ने है त। त्यसपछि प्रोडक्टिभ। प्रोडक्टिभ भनेको चाहिँ मान्छेले के फिल गर्छ भन्दाखेरि डाइरेक्ट ट्याक्स तिर्ने मान्छेहरूले मैले कन्ट्रीको ग्रोथको लागि चाहिँ भनेको कन्ट्रिब्युसन गरिरहेको छु भन्ने खालको फिल गरेपछि ऊ बेसी मोटिभेटेड हुन्छ, प्रोडक्टिभिटी पनि के हुन्छ कन्ट्रीको बढ्न सक्छ भन्ने कुरा हुन्छ है त। प्रोग्रेसिभ इन नेचर, यो चाहिँ के हुन्छ त higher level of income earn गर्नेलाई हायर रेट अफ ट्याक्स लगाइन्छ, लोवरलाई के गरिन्छ त लोवर लगाइन्छ। That's why it is progressive in nature. भनेको 1 लाख कमाउनेले 5% तिर्छ भने 2 लाख कमाउनेले 5 भन्दा धेरै पर्सेन्ट तिर्छ, 3 लाख कमाउनेले अझै बेसी तिर्छ भन्ने कुरा हुन्छ है त। Next one is indirect tax, A direct ट्याक्सको चाहिँ के त यो चाहिँ मेरिट डिमेरिट्स भयो है त। इन्कन्भिनियन्ट टु ट्याक्स पेयर। अब यो चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन रुल्स यसको लागि फलो गर्नुपर्ने हुन्छ, यतिदेखि यति टाइम पिरियडभित्र तिर्नै पर्ने भन्ने पछाडि चाहिँ ट्याक्स पेयरहरू चाहिँ के हुन्छ त भन्दाखेरि मोस्टली भनेको डे टाइममा चाहिँ के हुन्छ बिजी हुन्छ है त। त्यो भएको कारणले चाहिँ आफूले चाहिँ सर्टेन ड्युरेसनसम्म चाहिँ भनेको अथवा त्यो टाइम फ्रेमभित्र तिर्न सकेन भने फेरि फाइन लाग्छ। हो, त्यो भए पछाडि चाहिँ ट्याक्स पेयरको चाहिँ कन्भिनियन्स हुँदैन यसमा भन्ने कुरा हुन्छ। पोसिबिलिटी अफ इभेजन, जति बेसी इन्कम जेनेरेट गर्यो त्यति नै बेसी ट्याक्स तिर्नुपर्ने भएको कारणले चाहिँ मान्छेले के गर्नु सक्छ त आफ्नो रियल इन्कम चाहिँ भनेको हाइड गरिदिन सक्छ भन्ने कुरा हुन्छ। Next one is disincentive. यो ट्याक्स पे गरे बापतमा चाहिँ के पाइँदैन हामीले भन्दाखेरि चाहिँ केही पनि रिटर्न पाइँदैन भन्ने कुरा हुन्छ है त। यिनीहरू भनेका चाहिँ के भयो त यसका डिमेरिट्स भयो। लिमिटेड स्कोप, यो चाहिँ सर्टेन के हुन्छ त भन्दाखेरि चाहिँ सर्टेन ठाउँमा मात्रै लगाउन मिल्छ डाइरेक्ट ट्याक्स भनेको, सबै ठाउँमा चाहिँ लगाउन मिल्दैन। त्यो भएपछि यसको स्कोप के छ त लिमिटेड छ भन्ने कुरा बुझिन्छ है त। Next one is indirect tax. अब आफूले तिर्नुपर्ने ट्याक्स चाहिँ अरू कसैलाई तिर्न लाउन मिल्यो भने आफूले तिर्नुपर्ने अब्लिगेसन जुन रेस्पोन्सिबिलिटी हुन्छ, ट्याक्सको बर्डन हुन्छ, त्यसलाई चाहिँ अरू पर्सनमा सिफ्ट गरिदिन मिल्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त इन्डाइरेक्ट ट्याक्स भन्छौँ। यसको इक्जाम्पल भनेको चाहिँ गुड्स एन्ड सर्भिसेसमा तिरिने ट्याक्स है त। नर्मल्ली ट्याक्स तिर्छ कसले भन्दाखेरि कन्ज्युमरले, अल्टिमेट कन्ज्युमरले चाहिँ भ्याट स्याट सबै थोक तिरिसकेको हुन्छ, तर उसको के हुन्छ कहीँनिर पनि कस्टमरले ट्याक्स तिरेको भनेर कहीँनिर पनि आउँदैन है त, नाम आउँदैन कहीँनिर पनि, आफ्नो के आउँदैन त्यहाँनिर, उसले आफूले तिरेको छु भनेर क्लेम गर्ने ठाउँ कहीँ पनि हुँदैन। त्यसको चाहिँ कहाँ जान्छ भन्दाखेरि सेलरको नाममा चाहिँ कस्टमरले के गरिरहेको हुन्छ, ट्याक्स पे गरिरहेको हुन्छ, एउटा नर्मल इक्जाम्पलको लागि है त। It means Its burden can be shifted to other person भन्ने कुरा हुन्छ है त। यसको पनि के छ, मेरिट्स र डिमेरिट्सहरू छ है। मेरिट्समा के हुन्छ भन्दाखेरि कन्भिनियन्ट भयो। किन कन्भिनियन्ट भयो भन्दाखेरि चाहिँ मान्छेले गुड्स एन्ड सर्भिसेस किन्दा किन्दै के गर्छ, ट्याक्स तिरिसक्छ, उसले छुट्टै लगेर फेरि के गर्नु परेन, ट्याक्स तिर्न परेन। त्यो भएपछि उसले ट्याक्स तिरेको छु भन्ने पनि थाहा हुँदैन। त्यो भएपछि कन्भिनियन्ट भयो है त। उसले एक्स्ट्रा पे गरिरहेको छु भन्ने उसलाई फिलिङ नै आउँदैन। Next one is broad based. Indirect tax चाहिँ भनेको मोस्ट अफ the केसेसमा चाहिँ भनेको हामीले धेरै कुरामा लाउन मिल्छ, लाइक प्रडक्सनमा पनि लाउन मिल्यो, सेल्समा पनि लाउन मिल्यो, भ्याट लगाउन मिल्यो होइन। यस्ता यस्ता कुराहरू चाहिँ के हुन्छ त, डाइरेक्ट ट्याक्सको भन्दा चाहिँ यसको चाहिँ के हुन्छ, ट्याक्स कलेक्ट गर्ने अथवा ट्याक्स इम्पोज गर्ने एरिया चाहिँ भनेको धेरै हुन्छ। त्यो भएको कारणले यसको के हुन्छ, बेस चाहिँ ब्रोड हुन्छ। नन इभेडेबल भनेको चाहिँ हामीले गुड्स एन्ड सर्भिसेस किन्ने तर ट्याक्स नतिर्ने भन्ने हुँदैन। गुड्स एन्ड सर्भिसेस किन्दा किन्दै के हुन्छ, अलरेडी ट्याक्स चाहिँ हामीले पे गरिसकेको हुन्छ। त्यो भएपछि यो चाहिँ भनेको हामीले तिर्दिनँ भन्न मिल्दैन, नतिर्न पनि सकिँदैन हामीले है त। Next one is elastic in nature. यसको पनि के हुन्छ, रेट चाहिँ भनेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ बढाउन सकिन्छ, कहिलेकाहीँ के हुन्छ घटाउन सकिन्छ, according to the need of the economy है त। नेक्स्ट वान is equitable. सबैलाई चाहिँ के हुन्छ, यो चाहिँ समान रेट लाग्छ है। लाइक रिच पिपुलले पनि 100 रुपिसको सामान किनेको छ भने त्यति नै ट्याक्स तिरेको हुन्छ, पुवरले पनि 100 रुपिसको सामान किनेको छ भने त्यति नै ट्याक्स तिरेको हुन्छ। त्यो भएपछि यहाँनिर के हुन्छ, इक्वल्ली पे गरेको छ भन्ने कुरा हुन्छ है त। चेक हार्मफुल कन्जम्सन भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्स चाहिँ कस्तोमा लाउन मिल्यो भन्दाखेरि जुन गुड्स चाहिँ भनेको कन्ज्युमरको हेल्थको लागि चाहिँ भनेको हार्मफुल हुन्छ, त्यो खालको गुड्समा चाहिँ के गर्ने, हायर रेट अफ ट्याक्स लगाइदिने। लाइक एल्कोहलहरू भयो, टोब्याकोहरू भयो, ड्रग्सहरू भयो होइन। यस्ता यस्ता जुन हार्मफुल कन्जम्सनका आइटम्सहरू छन् तिनीहरूमा चाहिँ के गर्ने, हायर रेट अफ ट्याक्स लगाइदिने, जसले गर्दा चाहिँ हार्मफुल कन्जम्सनलाई के गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ, कन्ज्युमरको हेल्थ पनि के गर्न सकिन्छ, सिटिजन्सहरूको हेल्थ पनि मेन्टेन गर्न सकिन्छ भन्ने कुरा हुन्छ है त। Next one is demerits of indirect tax. Regressive in nature. यो भनेको चाहिँ रिच र पुवरले बराबर तिरिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ के भयो त, इन्कम लेभलसँग रिलेटेड भएन, जसको कारणले चाहिँ इन्कम लेभल जति बढ्दै गयो यसको रेट चाहिँ के हुने भयो, त्यति नै कम कम हुँदै जाने भयो है त। Next one is uncertain. यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कति ट्याक्स तिरेको छ भन्ने कुरो हामीलाई त कहिले पनि थाहा हुँदैन है। त्यो भएपछि यो चाहिँ अनसर्टेन भयो, अनइकोनोमिकल भयो होइन। यो भनेको चाहिँ अब ट्याक्स कलेक्ट गर्नको लागि यो चाहिँ एकदमै झ्याउ खालको छ, झमेला खालको हुन्छ। कति गुड्स एन्ड सर्भिसेस पर्चेस गर्नको लागि चाहिँ भनेको कति ट्याक्स लगाउने अनि कुन कुन गुड्समा कति कति ट्याक्स लगाउने, यो चाहिँ डिफाइन गर्नलाई के छ त, डिटर्माइन गर्न अलिकति गाह्रो हुन्छ। अनप्रोडक्टिभ भनेको मान्छेहरूले चाहिँ के गर्छ, गुड्स एन्ड सर्भिसेस किन्दा किन्दै चाहिँ भनेको ट्याक्स तिरिसकेको हुन्छ अथवा प्रडक्सनमा लाग्ने ट्याक्सहरूदेखि लिएर हरेक कुरा भयो, जसको कारणले प्राइस लेभल बढ्छ होइन। प्राइस लेभल बढेपछि कन्ज्युमरले किन्दैन, कम किन्छ, डिमान्ड घटे पछाडि प्रड्युसरहरूलाई के हुन्छ, लस हुन्छ, जसको कारणले चाहिँ भनेको मान्छेहरूले के गर्न सक्छ त भन्दाखेरि चाहिँ कम मात्रै प्रड्युस गर्छु, कम मात्रै ट्याक्स तिर्छु भन्न सक्छ। Harmful to industries, uneducative in nature, यो कुराहरू भइहाल्यो है त। यो चाहिँ इन्डाइरेक्ट ट्याक्सको डिमेरिट्सहरू भयो। नेक्स्ट वान अब के छ हामीसँग, ट्याक्स सिस्टमको बारेमा छ है त। अघिको चाहिँ ट्याक्सकै भयो, डाइरेक्ट र इन्डाइरेक्ट दुईवटा पार्ट हुन्छ। अब ट्याक्स सिस्टममा भनेको चाहिँ हाम्रो तिनवटादेखि चारवटा आइटमहरू हुन्छ। एउटा के छ भन्दाखेरि प्रोपोर्सनल ट्याक्स छ है। प्रोपोर्सनल ट्याक्स भनेको चाहिँ इन्कम लेभल जति भए पनि ट्याक्स रेट एउटै लाग्यो भने त्यसलाई हामीले के भन्ने, प्रोपोर्सनल। यहाँ एउटा इक्जाम्पलको लागि पनि हेर्न सकिन्छ। इन्कम लेभल 10,000 हुनेले पनि 10% ट्याक्स तिरेको छ, 20,000 हुनेले पनि 10%ै तिरेको छ, 30,000 हुनेले पनि 10% तिरेको छ, 40,000 हुनेले पनि के गरेको छ, 10%ै तिरेको छ। अब यसको अमाउन्ट चाहिँ डिफ्रेन्ट आउँछ किनभने उनीहरूको लेभल अफ इन्कम के छ, डिफ्रेन्ट छ, तर रेट चाहिँ के छ, सेम छ भने irrespective of the level of income, level of income change भए पनि नभए पनि ट्याक्स रेट चाहिँ चेन्ज भएन भने त्यसलाई के भन्छौँ हामीले, प्रोपोर्सनल ट्याक्स सिस्टम भन्छौँ है त। यसको कर्भ चाहिँ भनेको फ्ल्याटली पर्फेक्टली इलास्टिक टाइपको हुन्छ, किनभने यहाँनिर के छ, ट्याक्स रेट कन्सट्यान्ट छ यहाँनिर है। ट्याक्स रेट चाहिँ 10मा कन्सट्यान्ट छ, हाम्रो लेभल अफ इन्कम चाहिँ के छ, 0देखि 10मा 10,000 इन्कम जेनेरेट गर्नेले पनि 10% ट्याक्स तिरेको छ भन्ने बुझिन्छ यहाँनिर। 20,000 इन्कम जेनेरेट गर्नेले पनि 10% ट्याक्स तिरेको छ, 30,000 40,000 जति इन्कम जेनेरेट गर्नेले पनि सेम रेट अफ ट्याक्स तिरेको छ, जुन चाहिँ भनेको पर्फेक्टली इलास्टिक अथवा horizontally parallel to quantity axis हुन्छ, एक्स एक्सिससँग होराइजेन्टली प्यारलल हुन्छ। अर्को टाइप हुन्छ हाम्रो प्रोग्रेसिभ ट्याक्स सिस्टम। प्रोग्रेसिभ भनेको यो प्रोग्रेसिभ वर्डले नै पनि के भन्छ भन्दाखेरि इन्क्रिजिङ भन्ने कुरो बुझिन्छ है त। It means level of income increase भयो भने 10देखि 10,000 इन्कम जेनेरेट गर्नेले 5% ट्याक्स तिरेको छ यहाँनिर, 20,000 इन्कम जेनेरेट गर्नेले 15% ट्याक्स तिरेको छ, 30,000 इन्कम जेनेरेट गर्नेले 25% तिरेको छ, 40%ले चाहिँ भनेको 35% तिरेको छ। भनेको इन्कम लेभल चेन्ज हुँदै गर्दाखेरि चाहिँ यिनीहरूको ट्याक्स रेट पनि के भयो? चेन्ज भयो भने यसलाई हामीले के भन्ने? Progressive tax. Income level बढ्यो, ट्याक्स रेट पनि बढ्यो भने प्रोग्रेसिभ ट्याक्स सिस्टम भयो। यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अपवर्ड स्लोपिङ हुन्छ है त। लाइक 10,000 हाम्रो इन्कम जेनेरेट हुँदाखेरि चाहिँ 5% ट्याक्स तिरिरहेको रहेछ। 10,000बाट चाहिँ 20,000मा गए पछाडि यतापट्टि ट्याक्स रेट बढ्यो। 20बाट 30मा गएपछि फेरि के भयो? अर्को पनि बढ्यो अझै। यस्तै यो पोइन्ट्सहरू, धेरैवटा पोइन्टहरूलाई हामीले जोड्यो भने यसको कर्भ आउँछ, जुन चाहिँ के हुन्छ? अपवर्ड स्लोपिङ हुन्छ है त। Next one is regressive. Regressive भनेको चाहिँ डिक्लाइनिङ अथवा डिक्रिजिङ भन्ने कुरा बुझ्ने है त। त्यसको मिनिङ के त भन्दाखेरि चाहिँ यहाँनिर इन्कम लेभल के भइरहेको छ? इन्कम लेभल बढिरहेको छ। यहाँनिर ट्याक्स रेट चाहिँ फेरि के भइरहेको छ त? घटिरहेको छ। जति धेरै इन्कम जेनेरेट गर्यो, त्यति नै कम ट्याक्स लाग्यो भने, लाइक यहाँनिर 10,000 कमाउनेले 10% तिरेको छ, 20,000 कमाउनेले 9% तिरेको छ, 30,000ले 8% तिरेको छ। अब इन्कम लेभल बढ्दैछ, ट्याक्स रेट घट्दैछ भने चाहिँ त्यसलाई हामीले के भन्ने? रिग्रेसिभ ट्याक्स सिस्टम भन्ने है त। यसको कर्भ चाहिँ भनेको डिक्लाइनिङ नेचरको हुन्छ, किनभने एउटा बढ्दा अर्को के हुन्छ? रिड्युस हुन्छ है त। अर्को हुन्छ हाम्रो डिग्रेसिभ ट्याक्स सिस्टम। यो चाहिँ नर्मल्ली यो क्वेसन खासै सोधेको छैन, त्यही पनि यो नर्मल्ली बुझिरखौँ। डिग्रेसिभ भनेको चाहिँ एउटा लेभलसम्म चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्स रेट बढ्छ, त्यसपछि फेरि के हुन्छ? कन्सट्यान्ट हुन्छ है त। लाइक यहाँनिर हेर्दाखेरि 10,000 इन्कम जेनेरेट गरेको छ भने उसले कति पर्सेन्ट ट्याक्स पे गरेको छ? 10%। 20,000 इन्कम छ उसको भने 15%। 20,000बाट 30,000मा बढ्यो भने उसले के गर्यो? फेरि ट्याक्स बढेर 20मा पुग्यो, होइन? अनि 30,000देखि फेरि बढ्यो भनेको 30,000सम्म चाहिँ ट्याक्स रेट पनि बढ्यो। 30,000देखि पछि चाहिँ अब यहाँनिर 50,000 भयो भने पनि ट्याक्स रेट चाहिँ के हुन्छ? 20% नै हुन्छ। It means एउटा सर्टेन लेभलसम्म चाहिँ लेभल अफ इन्कम बढ्दाखेरि चाहिँ ट्याक्स रेट इन्क्रिज हुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ कन्सट्यान्ट हुन्छ भने त्यसलाई हामीले डिग्रेसिभ ट्याक्स सिस्टम भन्छौँ। यसको कर्भ चाहिँ भनेको सुरुमा बढ्ने अनि पछि गएर कन्सट्यान्ट हुने भएको कारणले चाहिँ सुरुमा एउटा लेभलसम्म इन्क्रिज हुन्छ, यसरी इन्क्रिज हुन्छ, त्यसपछि के हुन्छ? कन्सट्यान्ट हुन्छ है त। त्यस पछाडि चाहिँ horizontally parallel to X axis अथवा क्वान्टिटी एक्सिस अथवा इन्कम एक्सिस भन्न पनि सक्यो यसलाई। यो भयो हाम्रो ट्याक्स सिस्टमको टाइप्सहरू है त। अब next one is qualities of a good tax system भन्छ है। Qualities of good tax system अथवा क्यानन अफ ट्याक्सेसन पनि भन्छ। यहाँबाट पनि 5 मार्क्सको क्वेसन कहिले काहीँ सोधिरहेको हुन्छ, कहिले काहीँ लङ क्वेसन पनि सोधिरहेको हुन्छ। फर्स्ट वान is, अब यो यसले के जनाउँछ भन्दाखेरि चाहिँ एउटा ट्याक्स सिस्टम चाहिँ भनेको बेस्ट ट्याक्स सिस्टम हो अथवा गुड ट्याक्स सिस्टम हो भन्ने रिजनहरू के के त भन्ने कुरा अथवा त्यसमा हुनुपर्ने क्वालिटिजहरू के के त, के के क्वालिटी भयो भने चाहिँ त्यो खालको ट्याक्स सिस्टमलाई चाहिँ हामीले पर्फेक्ट रहेछ भन्ने कुरा है। First one is canon of equality. यसले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ सबैलाई चाहिँ के गर्नु पऱ्यो? समान व्यवहार गर्नु पऱ्यो, कसैलाई डिस्क्रिमिनेट गर्ने खालको गर्नु भएन। लाइक पर्सन एले चाहिँ भनेको 20,000 पर मन्थ अर्न गरिरहेको छ र उसले 5% ट्याक्स पे गरिरहेको छ भने अर्को बीले पनि त्यति नै गरिरहेको छ इन्कम भने चाहिँ उसलाई पनि के हुनु पर्यो त? 5% नै के लाग्नु पर्यो त? ट्याक्स रेट लाग्नु पर्यो। This one is canon of equality है त। Next one is canon of certainty. Certainty भनेको चाहिँ के हुनु पर्यो त? कन्ज्युमरलाई चाहिँ के हुनु पर्यो अथवा सिटिजन्सलाई चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ प्रि इन्फर्म हुनु पर्यो, सर्टेन हुनु पर्यो कि कति अमाउन्ट अफ ट्याक्स पे गर्ने, कहाँनिर गएर पे गर्ने, कहिलेसम्म पे गर्ने, अनि कुन रेन्जदेखि कुन रेन्जको इन्कम लेभललाई चाहिँ कति पे गर्ने, कुन खालको गुड्स एन्ड सर्भिसेस चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि कति ट्याक्स लाग्छ, त्यो चाहिँ प्रिडिफाइन्ड भयो भने that is canon of certainty. Certain हुनु पऱ्यो कि अलरेडी थाहा हुने खालको हुनु पऱ्यो। Next one is canon of convenience. Convenience भनेको चाहिँ तिर्ने मान्छेको सहजताको लागि, सहजता हुनु पऱ्यो, सहज अथवा सजिलो गरी तिर्न सक्ने खालको फेसिलिटी हुनु पऱ्यो। लाइक कस्तो भन्दाखेरि चाहिँ तिर्ने मान्छेले कहाँ गएर तिर्ने, कहिले तिर्ने, कुन रेन्जमा तिर्ने, कहिलेसम्म तिरिसक्ने भन्ने कुरा चाहिँ अलरेडी इन्फर्म भयो भने त्यो कन्भिनियन्स हुन्छ। अनि मोस्ट अफ the पिपलको के हुन्छ कि भन्ने बिगिनिङ अफ the मन्थमा स्यालेरी आउँछ कि भन्ने इन्ड अफ the मन्थमा स्यालेरी आउँछ है त। त्यो हुँदाखेरि अब पिपलले चाहिँ भनेको कुन मन्थमा चाहिँ अथवा कुन मन्थको कुन फेजमा चाहिँ भनेको इन्कम जेनेरेट गरिरहेको छ, त्यही फेजको चाहिँ भनेको छेउछाउमा चाहिँ भनेको ट्याक्स पे गर्ने डेटहरू राखिदियो भने त्यो पनि कन्भिनियन्स हुने भयो होइन। हो यस्ता खालको कुराहरू चाहिँ हुनु पर्यो भन्ने कुरा हो। Next one is canon of economy. Tax collect गर्नको लागि पनि के गर्नुपर्छ गभर्मेन्टले भन्दाखेरि चाहिँ सर्टेन पिपलहरूलाई चाहिँ भनेको इन्गेज गराएर चाहिँ हायर गरेर चाहिँ उनीहरूलाई चाहिँ काम लगाएर पेमेन्ट दिएर अनि बल्ल चाहिँ के गर्छ? ट्याक्स कलेक्ट गर्छ, होइन? हो त। ट्याक्स कलेक्ट गर्दा लागेको खर्चभन्दा ट्याक्स कलेक्ट भएको जुन टोटल अमाउन्ट हुन्छ, टोटल रेभेन्यू हुन्छ, त्यो चाहिँ के हुनु पऱ्यो? ग्रेटर हुनु पऱ्यो। यो इकोनोमी कति बेला हुन्छ भन्दाखेरि चाहिँ रेभेन्यू जति जेनेरेट हुन्छ त्योभन्दा कम चाहिँ एक्सपेन्डिचर भयो भने चाहिँ, जस्तो कुनै पर्टिकुलर इयरमा चाहिँ 1 अर्ब बराबर चाहिँ ट्याक्स कलेक्ट भयो अनि त्यो ट्याक्स कलेक्ट गर्नलाई चाहिँ भनेको 1 करोड बराबरको चाहिँ भनेको खर्च भयो भने that is economic है त। जति खर्च हुन्छ त्यो ट्याक्स कलेक्ट गर्नको लागि त्योभन्दा बेसी चाहिँ के हुनु पर्यो त? रेभेन्यू जेनेरेट हुनु पर्यो। Next one is canon of productivity, जुन चाहिँ भनेको प्रोडक्सनसँग रिलेटेड छ। मान्छेहरूले के फिल गर्नु पर्यो भन्दाखेरि मैले चाहिँ भनेको ट्याक्स तिरिरहेको छु भने चाहिँ मैले कन्ट्रीको इकोनोमिक ग्रोथमा पनि के गरिरहेको छु? सपोर्ट गरिरहेको छु, मैले अझै गर्नुपर्छ भन्ने खालको के हुनु पर्यो त? इन्करेजिङ टाइपको हुनु पर्यो, जसले गर्दा चाहिँ प्रोडक्टिभिटी बढ्छ। Next one is canon of elasticity. कहिलेकाहीँ चाहिँ कन्ट्रीमा कस्तो सिचुएसन आउँछ भन्दाखेरि चाहिँ इन्फ्लेसनको सिचुएसन आयो भने ट्याक्स रेट बढाउनु पर्ने हुनसक्छ, डिफ्लेसनको अनि त्यहाँबाट रिसेसनको पिरियडमा चाहिँ के गर्नुपर्ने हुन्छ त? ट्याक्स रेट चाहिँ घटाउनु पर्ने हुन्छ। It means economic फ्लक्चुएसन्सको थ्रुबाट चाहिँ के हुन्छ, कहिलेकाहीँ ट्याक्स रेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। हो त, चेन्ज गर्न सक्ने खालको सिस्टम बनायो भने इलास्टिक हुन्छ। त्यो चाहिँ सिचुएसन अनुसार चेन्ज गर्न मिल्यो भने इलास्टिसिटी भयो, नत्र भने भएन, इलास्टिक हुनु पर्यो भन्ने कुरा हो। Next one is canon of simplicity. Simplicity भनेको कस्तो भन्दाखेरि चाहिँ सिम्पल ल्याङ्ग्वेजमा लेखेको हुनु पऱ्यो। ट्याक्ससँग रिलेटेड रुल्सहरू चाहिँ जोसुकै मान्छेले पनि सिम्पली हेर्दाखेरि चाहिँ पढ्न सक्ने खालको, बुझ्न सक्ने खालको चाहिँ हुनु पऱ्यो। एकदम कम्प्लेक्स खालको ल्याङ्ग्वेजेसहरू युज गरेको चाहिँ, एकदम टफ खालको चाहिँ वर्ड्सहरू युज गरेको छ भने चाहिँ मान्छेले नबुझ्न सक्छ। हो, त्यस्तो नबुझ्ने खालको चाहिँ हुनु भएन भन्ने कुरा हो है। Next one is canon of diversity. ट्याक्सको चाहिँ के हुनु पऱ्यो त? उसले चाहिँ भनेको नयाँ नयाँ सोर्सेसहरू चाहिँ खोज्न सक्नु पऱ्यो भन्ने कुरा हो। अब सर्टेन सेक्टरमा मात्रै नभएर चाहिँ नयाँ सेक्टरबाट कसरी इम्प्लोइमेन्टहरू जेनेरेट गर्न सकिन्छ, इन्कम लेभल कसरी बढाउन सकिन्छ अनि त्यसमा ट्याक्स कसरी इम्पोज गर्न सकिन्छ भन्ने खालको चाहिँ यसको के हुनु पऱ्यो त? डाइभर्सिफाइड खालको चाहिँ नेचर हुनु पऱ्यो भन्ने कुरा हो। Next one is canon of uniformity. सबैलाई चाहिँ भनेको समानता रूपमा चाहिँ भनेको समानता मेन्टेन गर्ने खालको युनिफर्म खालको चाहिँ हुनु पऱ्यो भन्ने कुरा हो। Next one is concept of government revenue है त। अघि हामीले सुरुमै भनेको थियो पब्लिक फाइनेन्स भनेको त्यसको एउटा पार्टमा चाहिँ एक्सपेन्डिचर साइड हुन्छ, अर्को पार्टमा के हुन्छ? रेभेन्यू साइड हुन्छ भनेर भनिसकेको छ, होइन? अब गभर्मेन्ट रेभेन्यू भनेको चाहिँ कुनै पनि कन्ट्रीले चाहिँ, कन्ट्रीको गभर्मेन्टले चाहिँ वान फिस्कल इयरमा, एक वर्षभरिमा चाहिँ कुन कुन सेक्टरबाट चाहिँ भनेको भेरियस सोर्सेसहरू हुन्छ त्यसको, त्यो धेरै सोर्सेसहरूबाट जेनेरेट गरेको इन्कम भनेको चाहिँ के हो त? That is known as government revenue. अनि यो रेभेन्यूको पनि के हुन्छ, हामीसँग सोर्सेसहरू हुन्छ है त। First one is tax revenue. Tax, अघि ट्याक्स भनेको के हो भन्ने कुरा हामीले अलरेडी पढिसक्यौँ। पब्लिकलाई चाहिँ बेसिक फेसिलिटिजहरू प्रोभाइड गरेको अथवा कुनै पनि कन्ट्रीको रिसोर्सहरू युटिलाइज गरे बापतमा चाहिँ गभर्मेन्टले इम्पोज गर्ने सर्टेन अब्लिगेसन भनेको के हो त? That is tax. त्योबाट कलेक्ट गरेको इन्कम भनेको चाहिँ ट्याक्स रेभेन्यू भयो। त्यो मध्ये एउटा भनेको के हो त? कस्टम्स। कस्टम्स भनेको चाहिँ भन्छ अरे है त, हामीले गुड्स एन्ड सर्भिसेस चाहिँ इम्पोर्ट र एक्सपोर्ट गर्दाखेरि तिर्न पर्ने हुन्छ, सर्टेन अमाउन्ट अफ ट्याक्स तिर्न पर्ने हुन्छ, that is known as custom duty. Next one is consumption and production tax. Goods and services consume गर्दा पनि हामीले त्यसमा भ्याट तिरेको हुन्छ अथवा कुनै अर्को एउटा आइटम अफ ट्याक्स तिरेको हुन्छ। अनि प्रड्युसरहरूले प्रड्युस गर्दा पनि एक्साइज ड्युटी तिरेको हुन्छ। त्यो भनेको चाहिँ गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गरे बापतमा, कन्ट्रीको र मेटेरियल्सहरू युटिलाइज गरे बापतमा उसले तिर्न पर्ने tax, that is known as production tax है त। Land revenue and registration tax. हामीले चाहिँ कहीँनिर जग्गाहरू किन्ने भयौँ, आफ्नो नाममा दर्ता गर्नुपर्ने भयो भने त्यति बेला पनि गभर्मेन्टलाई के गर्नुपर्ने हुन्छ? सर्टेन अमाउन्ट अफ ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो भनेको land revenue and registration tax भन्छ त्यसलाई। Next one is tax on property, profit and income. हामीले जेनेरेट गरेको इन्कममा तिर्ने ट्याक्स भनेको that is income tax. Profit भनेको चाहिँ कम्पनीहरूले प्रफिट अर्न गर्यो भने त्यसमा कर्पोरेट प्रफिट ट्याक्स लाग्छ, that is profit tax. And next one is property tax. कुनै मान्छेको नाममा चाहिँ सम्पत्ति छ भने त्यसको लागि हामीले कर तिर्नुपर्छ, त्यो भनेको के हो त? Property tax. Like इक्जाम्पलको लागि भनेको भेहिकल ट्याक्स भयो, अनि त्यहाँबाट हाउसिङ ट्याक्सहरू भयो, होइन? त्यो भनेको चाहिँ प्रपर्टी ट्याक्स भयो। Next one is non tax revenue है त। ट्याक्सदेखि बाहेकका सबै रेभेन्यूहरू के हुन्छ? They are known as non tax revenue. त्यसमा के के पर्ने भयो त? एउटा गिफ्ट एन्ड ग्रान्ट्स। कहिलेकाहीँ चाहिँ गभर्मेन्टलाई चाहिँ भनेको कुनै पनि अर्गनाइजेसनहरूले अथवा कुनै पर्टिकुलर पर्सनले पनि के गरेको हुन्छ, गिफ्ट्सहरू दिएको हुन्छ, त्यसको भ्यालुएसन्सहरू भनेको चाहिँ के हो त? गिफ्ट एन्ड ग्रान्ट भनेको पनि एउटा के हो त? नन ट्याक्स रेभेन्यूको सोर्सेसहरू भयो। Next one is fees. अब गभर्मेन्ट इन्स्टिट्युसनहरूमा हामीले कहीँनिर गएर पढ्ने ओर्ने भयौँ भने, कुनै गभर्मेन्ट अर्गनाइजेसन अथवा गभर्मेन्ट हस्पिटल्सहरूमा चाहिँ गएर हामीले उपचार गर्ने भयो भने त्यहाँनिर सर्टेन अमाउन्ट अफ पेमेन्ट तिर्नुपर्छ। That is known as government fee. Next one is fines and penalties. कन्ट्रीको चाहिँ रुल्स एन्ड रेगुलेसन्स ब्रेक गर्यो, कन्स्टिट्युसनल रुल्स एन्ड रेगुलेसन्स अथवा ल एन्ड अर्डर मानेन भने त्यति बेला हामीले फाइन तिर्नुपर्ने हुन्छ। That is known as fines and penalties. Like normal इक्जाम्पलको लागि चाहिँ भनेको हामीले ट्राफिक रुल्सहरू भाइलेट गऱ्यौँ भने, वान वेमा चाहिँ भनेको हामीले इन्टर गऱ्यौँ अथवा लेन क्रस गऱ्यौँ अथवा कोही बेला चाहिँ भनेको हामीले ड्रिङ्क एन्ड ड्राइभको केसमा पऱ्यौँ भने त्यति बेला चाहिँ के भयो त, हामीले रुल्सहरू ब्रेक गरेको अगेन्स्टमा तिर्ने चाहिँ भनेको फाइन्स एन्ड पेनाल्टिज भयो। यस्तो पनि के हुन्छ त भन्दाखेरि गभर्मेन्टको एउटा सोर्सेसमा पर्छ है त। प्रपर्टी विदाउट सक्सेसर भनेको कुनै पनि सम्पत्ति चाहिँ भनेको छ कहीँनिर तर त्यसको सक्सेसर छैन भने, त्योभन्दा अगाडिको चाहिँ भनेको अब कसको नाममा हो भन्ने कुरो छैन, डिफाइन्ड छैन भने त्यो खालको पनि के हुन्छ त, गभर्मेन्टले सिज गरिदिन्छ त्यो खालको प्रपर्टीहरू, त्यो पनि उसको इन्कम हुने भयो भन्ने कुरा हो है त। अनि गभर्मेन्टले आफैले पनि के गरेको हुन्छ, कहिलेकाहीँ धेरै केसेसमा चाहिँ भनेको अर्गनाइजेसनहरू चलाइरहेको हुन्छ होइन। लाइक नेप्लिज केसमा भनेको चाहिँ एनइए भयो, एनटिसीहरू भयो, अनि त्यहाँबाट नेपाल ब्याङ्क लिमिटेड पनि एउटा पब्लिक कमर्सियल ब्याङ्क भयो होइन, अनि राष्ट्र वाणिज्य ब्याङ्क भयो, नेपाल राष्ट्र ब्याङ्कहरू भयो। यो भनेको गभर्मेन्टले अन गरेको जुन अर्गनाइजेसनहरू छ उनीहरूले अन गरेको प्रफिटहरू, इन्कमहरू पनि के हुन्छ त, गभर्मेन्टको रेभेन्यूमा काउन्ट हुन्छ। अनि लास्टमा के छ हाम्रो फरेन ग्रान्ट्स। फरेन कन्ट्रीबाट चाहिँ भनेको फरेन अर्गनाइजेसनहरूले अथवा फरेन गभर्मेन्टले पनि कन्ट्रीलाई चाहिँ, हाम्रो डोमेस्टिक कन्ट्रीलाई चाहिँ ग्रान्ट्सहरू प्रोभाइड गरेको छ भने त्यसलाई हामीले के भन्छौँ त, फरेन ग्रान्ट्स भन्छौँ है त। यो चाहिँ सोर्स ओके, नेप्लिज कन्टेक्समा चाहिँ भनेको यो चाहिँ भनेको हाम्रो गभर्मेन्टको सोर्सेसहरू भयो है त। ट्याक्सको बारे हामीले भनिसक्यो, नन ट्याक्सको बारेमा भनिसक्यो, फरेन ग्रान्ट्सको बारेमा भनिसक्यो। क्यास रिजर्भहरू भनेको चाहिँ गभर्मेन्टले चाहिँ भनेको सेन्ट्रल ब्याङ्क्सहरूमा चाहिँ राखेको रिजर्भ, इन्टरनेसनल अर्गनाइजेसनहरूमा राखेको रिजर्भहरू हुन्छ। अनि इन्टरनल डेप्टको रिपेमेन्टहरू भयो, यो चाहिँ भनेको कन्ट्रीभित्रबाट उठाएको डेप्टहरूको रिपेमेन्टहरू गरेको हुन्छ। यो भनेको सबै के हो त भन्दाखेरि चाहिँ गभर्मेन्टको रेभेन्यूको सोर्स हो नेप्लिज कन्टेक्समा। ओके, सबभन्दा बेसी पार्ट चाहिँ भनेको ट्याक्स रेभेन्यूको हुन्छ है त, जहिले पनि गभर्मेन्टमा। त्यो मध्ये पनि सबभन्दा बेसी कलेक्ट हुने भनेको कस्टम ड्युटी र इन्कम ट्याक्सबाट कलेक्ट हुन्छ। Okay, next one is government borrowing. अब हाम्रो यहाँ बरोइङ भन्ने केस के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टको एउटा साइड के हुँदो रहेछ, रेभेन्यू साइड हुँदो रहेछ, अर्को साइड के हुन्छ, एक्सपेन्डिचर साइड हुन्छ। रेभेन्यू भनेको इन्कम जेनेरेटिङ साइड भयो होइन, आम्दानी भयो। अनि अर्को भनेको के त, एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो के भयो त, खर्च भयो। अनि बरोइङ भनेको के त, सापट लिने अथवा लोन लिने। लोन हामीले कति बेला लिन्छौँ त, जति बेला चाहिँ भनेको रेभेन्यूभन्दा चाहिँ एक्सपेन्डिचर ग्रेटर भयो भने कन्ट्रीमा चाहिँ भनेको गभर्मेन्टले गर्नुपर्ने खर्च धेरै छ तर त्यहाँबाट कलेक्ट गर्ने ट्याक्सको सोर्सेसहरू कम छ भने के हुन्छ त, यो एक्सपेन्डिचरलाई चाहिँ मेन्टेन गर्नको लागि रेभेन्यू के हुन्छ, इन्सफिसियन्ट हुन्छ। त्यस्तो कन्डिसनमा गभर्मेन्टले के गर्छ त भन्दाखेरि चाहिँ लोन लिन्छ। त्यो लोनलाई भनेको हामीले के भन्छौँ त, that is known as government borrowing अथवा पब्लिक बरोइङ, पब्लिक डेट पनि भन्छ है त त्यसलाई। अब के के कुराको लागि चाहिन्छ त गभर्मेन्ट बरोइङ भन्दाखेरि चाहिँ डेभलपमेन्ट प्लान्सहरू, डेभलपमेन्ट प्रोजेक्ट्सहरू चाहिँ लन्च गर्नको लागि चाहिँ भनेको गभर्मेन्टले लङ टर्म भिजनसँग चाहिँ भनेको लङ टर्म सस्टेनेबल डेभलपमेन्ट गोल्सको थ्रुबाट चाहिँ भनेको धेरै प्रोजेक्ट्सहरू रन गरिरहेको छ भने एकैचोटि एउटै वर्षमा सबैको लागि बजेट पुग्दैन है त। त्यो हुँदाखेरि गभर्मेन्टले के गर्नुपर्छ, सोर्सेस अफ रेभेन्यूले नपुग्ने भएपछि अरूबाट के गर्नु पर्यो, लोन लिएर चाहिँ भनेको त्यो डेभलपमेन्ट प्रोजेक्ट्सहरूलाई रन गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि भनेको चाहिँ गभर्मेन्ट बरोइङ आवश्यक पर्छ एउटा। अर्को भनेको बजेट डेफिसिट। बजेट बनाउँदै गर्दाखेरि डेभलपिङ कन्ट्रिजमा म्याक्सिमम् केसेसमा जहिले पनि डेफिसिट बजेट आउँछ। नेप्लिज कन्टेक्समा पनि जहिले पनि सरप्लस बजेट आउन्न, जहिले पनि के हुन्छ, डेफिसिट बजेट आउँछ। डेफिसिट बजेट भनेको चाहिँ इन्कमभन्दा बेसी एक्सपेन्डिचर हुने हो। त्यस्तो केसेसमा चाहिँ पब्लिक बरोइङ चाहिँ के हुन्छ त, नेसेसरी हुन्छ भन्ने कुरा हो। टु मिट वार एक्सपेन्सेस। अब कहिलेकाहीँ चाहिँ भनेको वारको केसमा चाहिँ भनेको के हुन्छ, कन्ट्रीको रिसोर्सहरू धेरै डिस्टर्ब भइरहेको हुन्छ, त्यसलाई रिबिल्ड गर्नको लागि पनि के चाहिन्छ, लोन चाहिन्छ। To control economic depression, economic एक्टिभिटिजहरू चाहिँ एकदमै डाउन भइरहेको छ, सबै कुरा प्रोडक्सन पनि डाउन छ, इम्प्लोइमेन्ट लेभल पनि डाउन छ, इन्कम लेभल पनि डाउन छ, प्राइस लेभल पनि डाउन छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै इकोनोमिक क्र्यास हुने सिचुएसन आउँछ। त्यो क्र्यास हुन नदिनलाई चाहिँ के गर्छ गभर्मेन्टले, अरूबाट लोन लिएर भए पनि इकोनोमीमा इन्भेस्टमेन्ट इन्जेक्ट गर्छ, जसले भनेको प्रोडक्टिभिटीलाई के गर्छ, इन्क्रिज गरिदिन्छ, इम्प्लोइमेन्ट लेभल बढाइदिन्छ, इन्कम लेभल बढाइदिन्छ। अनि बिस्तारै बिस्तारै भनेको नर्मल सिचुएसनमा आएपछि त्यो लोनलाई फेरि के गर्छ, त्यही इकोनोमिक एक्टिभिटिजको थ्रुबाट जेनेरेट गरेको रेभेन्यूले के गर्छ, फेरि रिपे गरिदिन्छ भन्ने कुरा हो। टु कन्ट्रोल इन्फ्लेसन। अब इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि पनि गभर्मेन्टले भनेको चाहिँ बरोइङ गर्ने काम गर्छ भन्ने कुरा हो। सोर्सेस, अब सोर्सेसमा के के छ त भन्दाखेरि चाहिँ मार्केट बरोइङ। मार्केट बरोइङ भनेको चाहिँ सेयर डिभेन्चरहरू, सेयर मार्केटहरू, फाइनेन्सियल मार्केटको थ्रुबाट चाहिँ भनेको आफूले लोनहरू लिने। कसरी भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ आफूले आइपिओ खुलाउने, गभर्मेन्ट अर्गनाइजेसनहरूको एफपिओहरू खुलाउने, त्यो चाहिँ सिटिजन्सहरूलाई सेल गर्ने अनि उनीहरूबाट के गर्ने त पैसा कलेक्ट गर्ने। पछि आफूलाई चाहिँ भनेको फेरि आवश्यक परेको खण्डमा चाहिँ भनेको उसले के गर्न सक्छ, त्यो सेयरहरू चाहिँ फेरि आफूले पर्चेस गर्न सक्छ। त्यो चाहिँ भनेको लोन रिपे गर्ने बेलामा पर्चेस गर्छ है त। Next one is non market borrowing. Non market भनेको चाहिँ मार्केटदेखि बाहेकको इन्स्टिट्युसनहरूबाट अथवा पिपलहरूबाट चाहिँ उसले लोन कलेक्ट गर्यो भने त्यसलाई हामीले के भन्ने, non market borrowing. Non market बरोइङको पनि के छ, एउटा पब्लिक सेक्टर हुन्छ, पब्लिक अर्गनाइजेसनहरूबाट लियो भने, अर्को भनेको प्राइभेट सेक्टर हुन्छ, प्राइभेट अर्गनाइजेसनहरूबाट लोन लियो भने त्यसलाई हामीले प्राइभेट बरोइङ भन्छौँ है त। एक्सटर्नल भनेको चाहिँ कन्ट्रीदेखि बाहिरबाट, यो इन्टर्नल भनेको चाहिँ आफ्नै कन्ट्रीभित्रबाट जेनेरेट गर्ने भयो लोनको सोर्सेसहरू होइन, अथवा बरोइङको सोर्सेसहरू। एक्सटर्नल भनेको चाहिँ आफ्नो कन्ट्रीको नपुग्ने भयो भने अब बल्ल के हुन्छ त अर्को कन्ट्रीमा जाने। त्यसमा पनि के हुन्छ, एउटा भनेको बाइलेटरल हुन्छ, अर्को के हुन्छ मल्टिलेटरल हुन्छ। बाइलेटरल भनेको चाहिँ दुईवटा भनेको दुईवटा गभर्मेन्ट बसेर चाहिँ डिल गरेर चाहिँ, जस्तो नेप्लिज कन्टेक्स्ट र नेपालको गभर्मेन्ट र इन्डियाको गभर्मेन्ट बसेर चाहिँ नेपाललाई कति लोन चाहिन्छ त्यो दिने लिने, अथवा इन्डियालाई के चाहियो भने त्यो दिने लिने डिस्कस भएर त्यहाँनिर चाहिँ फिक्स भयो भने that is bilateral borrowing. अनि मल्टिलेटरल भनेको चाहिँ दुईभन्दा बेसी कन्ट्रीको बिचमा, दुईवटाभन्दा बेसी कन्ट्री भनेपछि मल्टिनेसनल कम्पनीजहरूबाट चाहिँ अथवा मल्टिनेसनल अर्गनाइजेसनहरूबाट, लाइक वर्ल्ड ब्याङ्क भयो, इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफहरू भयो, एसियन डेभलपमेन्ट ब्याङ्क एडिबीहरू भयो होइन, हो त्यस्ता अर्गनाइजेसनहरूबाट, मल्टिनेसनल अर्गनाइजेसनहरूबाट लिएको लोन छ भने चाहिँ त्यो चाहिँ के हो त मल्टिलेटरल बरोइङ। गभर्मेन्ट गभर्मेन्ट बिचमा भएको चाहिँ बाइलेटरल, मल्टिनेसनल कम्पनीजहरू अर्गनाइजेसनहरू बिचमा भएको चाहिँ मल्टिलेटरल भन्ने कुरा बुझिन्छ है त। ओके, त्यस पछाडि यो च्याप्टरको लास्ट टपिक छ गभर्मेन्ट बजेट भनेर। यो एउटा के हो त हाम्रो फिस्कल पोलिसीको टुल हो है। फिस्कल पोलिसीको एउटा टुल हो गभर्मेन्ट बजेट भनेको चाहिँ, जसको थ्रुबाट चाहिँ भनेको गभर्मेन्टले के गर्छ त रेभेन्यू र एक्सपेन्डिचरलाई चाहिँ भनेको ब्यालेन्स गर्ने काम गर्छ, मेन्टेन गर्ने काम गर्छ है त। यो चाहिँ के हो त भन्दाखेरि कुनै एउटा पर्टिकुलर कमिङ इयरको लागि, जस्तो अब अहिले 82-83 चलिरहेको छ भने चाहिँ हाम्रो फिस्कल इयर 83-84 को लागि चाहिँ अब बजेट बनाउन यति बेलादेखि लगभग लगभग स्टार्ट हुने बेला हुन लागिसक्यो भनेको फोर्थ कमिङ फिस्कल इयरको लागि, अब आउन लागेको फिस्कल इयरको लागि चाहिँ अहिले नै प्लान बनाएर त्यो प्लान इन्कम र एक्सपेन्डिचरको स्टेटमेन्ट भनेको के हो त that is known as government budget. यसको एउटा सर्टेन टाइप्सहरू छ। डेफिसिट बजेट भनेको चाहिँ इन्कम इक्वल्स टु एक्सपेन्डिचर भयो भने, इन्कम साइड र एक्सपेन्डिचर साइड चाहिँ बराबर भयो भने, सरी, इन्कम साइड चाहिँ एक्सपेन्डिचर साइडभन्दा कम भयो भने है, इन्कम कम एक्सपेन्डिचर धेरै भयो भने डेफिसिट बजेट। सरप्लस भनेको चाहिँ इन्कम ग्रेटर देन एक्सपेन्डिचर, अनि ब्यालेन्समा चाहिँ के हुन्छ इन्कम इक्वल्स टु एक्सपेन्डिचर भयो भने, भनेको एक्सपेन्डिचर गर्नुपर्ने ठाउँ र इन्कम जेनेरेट गर्ने सोर्सेसहरूको बिचमा चाहिँ ब्यालेन्स हुने सिचुएसन आयो भने ब्यालेन्स्ड बजेट। एक्सपेन्डिचर कम हुन्छ इन्कम धेरै जेनेरेट हुन्छ भन्ने खालको एस्टिमेसन भयो भने सरप्लस बजेट। अनि एक्सपेन्डिचर हामीले धेरै गर्नुपर्ने छ तर त्यसलाई पुग्ने गरी चाहिँ रेभेन्यूको सोर्सेसहरू नहुने भयो, नपुग्ने भयो भने त्यो चाहिँ के भयो त हाम्रो डेफिसिट बजेट भन्ने कुरा भयो है त। यसको सर्टेन स्टेप्सहरू छ यहाँनिर। फर्स्ट अफ अल के हुन्छ त भन्दाखेरि चाहिँ यो क्वेसन पनि सोधिरहेको हुन्छ है, एस्टिमेसन अफ ओभरअल एक्सपेन्डिचर। कुनै पनि कन्ट्रीको चाहिँ सबभन्दा फर्स्टमा के हुन्छ, बजेट बनाउँदा एक्सपेन्डिचर साइडलाई फर्स्टमा क्यालकुलेट गरिन्छ, अनि त्यो एक्सपेन्डिचर मिट गर्नको लागि चाहिँ कुन कुन सोर्सेस अफ रेभेन्यू चाहिँ हामीले अब फर्दर बनाउने भन्ने खालको कुरो त्यस पछाडि हुन्छ। अब यो एक्सपेन्डिचर चाहिँ कसरी एस्टिमेट गर्न सकिन्छ भन्दाखेरि चाहिँ बजेट फर्मुलेसन कसले गर्ने हो भन्दाखेरि मिनिस्ट्री अफ फाइनेन्सले गर्छ है, एमओएफले गर्छ नेप्लिज कन्टेक्समा। यो मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ भनेको एउटा फर्म डिस्ट्रिब्युट गर्छ एक्सपेन्डिचरको लागि र त्योबाट त्यसलाई कभर गर्ने पोसिबल रेभेन्यू जेनेरेट गर्ने सोर्सेसहरूको एउटा के हुन्छ फर्म हुन्छ। त्यो फर्म चाहिँ भनेको उसले सबै गभर्मेन्ट अर्गनाइजेसनहरूमा डिस्ट्रिब्युट गरिदिन्छ, सेन्ट्रल लेभलमा, त्यहाँबाट स्टेट लेभलमा, त्यहाँबाट लोकल लेभलमा पनि सबैमा के गर्छ डिस्ट्रिब्युट गरिदिन्छ। अनि त्यो गभर्मेन्ट अफिसर्सहरूले त्यो फर्म फिल गरेर के गर्छ फेरि मिनिस्ट्री अफ फाइनेन्समा सबमिट गर्छ, अनि मिनिस्ट्री अफ फाइनेन्सले के गर्छ त्योबाट ओभरअल एक्सपेन्डिचर कति हुने रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिरबाट एस्टिमेट गर्छ फर्स्ट स्टेपमा। त्यस पछाडि भनेको हाम्रो के छ प्रायोरिटी इस्टाब्लिसमेन्ट।
अब प्रायोरिटी कुन सेक्टरलाई दिने? हामीसँग जम्मा तिनवटा सेक्टर हुन्छ। के हुन्छ? प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्टियरी सेक्टर अथवा सर्भिस सेक्टर भन्नुहुन्छ। प्राइमेरी सेक्टर भनेको एग्रिकल्चर सेक्टर भयो, सेकेन्डरी सेक्टर भनेको म्यानुफ्याक्चरिङ सेक्टर भयो, अनि टर्टियरी अथवा सर्भिस सेक्टर भनेको फाइनेन्सियल सेक्टर भयो है त, सर्भिस सेक्टर। त्यो मध्ये कुनलाई चाहिँ भनेको प्रायोरिटीमा राख्ने? अब पास्ट इयरको बजेटमा केलाई प्रायोरिटीमा राखेको छ, अब फोर्थ कमिङ इयरको बजेटमा केलाई प्रायोरिटीमा राख्ने, त्यो मध्ये पनि कुनले चाहिँ इकोनोमिक ग्रोथलाई बेसी कन्ट्रिब्युट गरिरहेको छ त्यसलाई अलिक बेसी प्रायोरिटीमा राख्ने होला। हो, त्यो चाहिँ भनेको प्रायोरिटी इस्टाब्लिसमेन्ट गर्ने काम हुन्छ। थर्डमा भनेको प्रोजेक्ट प्रिपेरेसन। त्यो प्रायोरिटीको बेसिसमा चाहिँ भनेको अब यहाँनिर प्लान प्रिपेयर हुन थाल्छ, यो यो कामहरू गर्ने, यो यो प्रोजेक्टहरू चाहिँ लन्च गर्ने। जस्तो एग्रिकल्चर सेक्टरलाई बुस्ट गर्ने हो भने एग्रिकल्चरसँग रिलेटेड के गर्नु पर्यो त भन्दाखेरि टेक्नोलोजी चाहिँ के गर्ने, सजिलो तरिकाले चाहिँ टेक्नोलोजी युज गर्ने ट्रेनिङहरू दिने हो कि त्यहाँबाट चाहिँ भनेको सहुलियतमा लोनहरू प्रोभाइड गर्ने हो कि फार्मरहरूलाई, हो त्यस्तो खालको के हुन थाल्छ, प्रोजेक्ट चाहिँ भनेको त्यहाँनिर प्रिपेयर हुन थाल्छ। त्यो प्रोजेक्ट चाहिँ भनेको प्रिपेयर भइसकेपछि त्यो मध्ये पनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुन हुन्छ त्यसलाई सेलेक्ट गरेर कहाँ सबमिट गरिन्छ भन्दाखेरि पार्लियामेन्टमा सबमिट गरिन्छ है त। अनि पार्लियामेन्टमा गए पछाडि यो के हुन्छ, डिस्कसनमा जान्छ, यो फोर्थ पोइन्टमा सबमिसनमा होइन। त्यसपछि पार्लियामेन्टले चाहिँ भनेको पास गरे पछाडि अनि बल्ल फाइनल डकुमेन्ट रेडी हुन्छ। अनि फाइनल डकुमेन्ट रेडी भए पछाडि त्यो के हुन्छ त, एक्ट बन्छ है त। बजेट चाहिँ के हुन्छ अब एक्ट बन्छ अनि त्यहाँबाट एप्लिकेबल हुन्छ। अनि नर्मल्ली भनेको नेप्लिज कन्टेक्सको बजेट चाहिँ भनेको कहिले भाषण हुन्छ भन्दाखेरि जेठ 15मा प्राइम मिनिस्टरले चाहिँ भनेको फाइनेन्स मिनिस्टरले चाहिँ भनेको उसमा भाषण गर्ने काम गर्छ है त, हाउस अफ पार्लियामेन्टमा है। अनि त्यहाँनिरबाट चाहिँ सबैले चाहिँ भनेको अग्री गरे पछाडि फाइनल डकुमेन्ट प्रिपेयर हुन्छ। फाइनल डकुमेन्ट प्रिपेयर भएपछि त्यो के हुन्छ, अथोराइज भएर चाहिँ भनेको प्लान त्यो बजेट चाहिँ के हुन्छ, एक्ट भएर एक्जिक्युट हुन्छ। अनि एक्जिक्युट भएपछि रेगुलरली के हुन्छ, त्यहाँनिर चेक चाहिँ गरिरहेको हुन्छ, त्यसलाई इभ्यालुएट गरिरहेको हुन्छ। कहीँनिर केही कुरामा चाहिँ प्रब्लमहरू भयो भने फेरि रिडिस्कस गर्नुपर्ने हो कि त्यसलाई चाहिँ एमेन्ड गर्नुपर्ने हो कि भन्ने कुराहरू चाहिँ त्यहाँनिर डिस्कस भइरहेको हुन्छ। त्यो प्रोसेस फेरि के हुन्छ, सिमिलरली इयर बाई इयर चाहिँ के हुन्छ, त्यो चाहिँ भनेको रेगुलरली चलिरहेको हुन्छ। अनि यो चाहिँ सेन्ट्रल लेभलको भयो। यही प्रोसिड्योरहरू सिमिलरली फलो गरेर फेरि स्टेट लेभल गभर्मेन्टले आफ्नै तरिकाको बजेट बनाउँछ, लोकल लेभल गभर्मेन्टले सिमिलर प्रोसेस फलो गरेर आफ्नै तरिकाको के गर्छ त, बजेट प्रिपेयर गर्छ है त। ओके, यो च्याप्टरमा यति नै छ। Thank you. अब बाँकी रहेको पार्ट भनेको चाहिँ हामीले नेक्स्ट च्याप्टरको पार्ट चाहिँ नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। Thank you.